मुस्ताङदेखि पनि आएको हेर्नुहोस् त। ओहो, गाडी त हेर्नुहोस् त कति लाइन छ गाडीको त। भन्नु माओवादीको झन्डा देख्न सक्नुहुन्छ। अझ यतातिर पनि रहेछ यो। यस्तो मान्छेको माल, ओहो मान्छेको माल हेर्नुहोस् त।
आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको हातबाट हाम्रो भलिबल प्रतियोगिताका रेफ्री दुवै कमल पुन र सन्तोष पुनलाई खेल सामग्री हस्तान्तरण गरेर भलिबल प्रतियोगिता समुद्घाटन गर्ने कार्यक्रम रहेको छ।
मान्छेहरू त दर्शकहरू आज आउने जाने भिड निकै छ। हेर्नुहोस् त माथितिर, यतातिर पनि लास्टै छ भिड।
म कमल पुन र सन्तोष पुनज्यूहरूलाई भलिबल तथा जाली ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल हेर्नुहोस् त माहौल, यहाँनिर बबाल मन्दिर छ होइन। म माथि धाराबाट तपाईँहरूलाई यो मालिका पिस पार्कको आजको माहौल देखाउँदैछु। हेर्नुहोस् होइन, मान्छेहरू बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। आजको भ्लग चाहिँ के छ भन्ने कुरा तपाईँहरूले टाइटल र थम्बनेल हेरेर सबै थाहा पाइसक्नु भएको छ। भ्लग होइन, अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ मालिका गाउँपालिकामा चाहिँ मालिका गाउँपालिकाको कार्यालय र हेलिप्याड र पिस पार्कको उद्घाटन र साथै मालिका रनिङ सिल तेर्सो वडा स्तरीय रनिङ सिल पनि हुँदैछ र त्यस मेलामा म जाँदैछु र तपाईँहरूलाई चाहिँ जाने क्रममा चाहिँ अब विभिन्न भ्लगहरू लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला अनि भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस्। नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। हेर्नुपर्छ रमाइलो आजको होइन, माहौल धेरै नै हुनेछ किनकि पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ नि त होइन मालिका गाउँपालिकामा। म जाँदैछु गाइज, सो गाइज होइन, हो बाटोमा भेट्दै गरौँ है त साथीहरू, हेर्दै गर्नुहोस् है त। मैले पढ्ने स्कुल है त, श्री वाङ्दी म्याले माध्यमिक विद्यालय मालिका 3 गुल्मी है त। म चाहिँ यहाँनिर आइसकेँ होइन, यो चाहिँ मालिका 3 गुल्मीको स्कुल हो र म चाहिँ ऊ पारि पारि जाँदैछु उता हेर होइन। हेर्न सक्नुहुन्छ आजको मौसम बवाल छ होइन। ल बाटोतिर भेट्दै गरौँ है त छिनछिनमा। आखै गर्मी भयो लास्टै,
गर्मीको त कुरा नगर्ने यार भएन यार।
हैट धेरै गर्मी भयो लास्टै होइन। प्रचण्डको हेलिप्याड ल्यान्ड भइसक्यो, प्रचण्डको आगमन भइसक्यो ठुलाचौरमा। हामी भर्खर हिँड्दैछौँ होइन, गर्मी हो पुरै। मान्छेहरू चाहिँ आज धेरै हुनुहुन्छ रोज्नु हिँड्दै। यहाँनिर चाहिँ आज गाडीको व्यवस्था छ, तर हामी चाहिँ अब हिँड्न पर्यो। के गर्ने, गाडी त यस्तो छैन नि त, मनी बिना हाम्रो कामै चल्दैन, त्यही भएर हामी हिँड्दैछौँ। ल भेट्दै गरौँ है त। ल गाइज, अब चाहिँ ठुलाचौरको बजार प्रवेश गरियो होइन। यहाँ चाहिँ श्री मालिका सेकेन्डरी स्कुलको बस आएको रहेछ, देख्न सक्नुहुन्छ। यतातिर बजार छ, बजार अलि परनिर छ कार्यालय, वहाँनिर उद्घाटन कार्यक्रमहरू चल्दैछ। हामी चाहिँ भर्खर हिँड्दैछौँ। हिँड्दै गर्दा चाहिँ तपाईँहरूलाई अब ठुलाचौर विशेष के छ त बजारहरू होइन, तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् मान्छे त आज त पुरै कति हो कति होइन, मान्छे त हिँडेको हिँडी। ओ यता पनि छ पसल, पुरै लाइन छ क्या होइन। ओहो बुलेट बाइक देख्छौ कि? ओहो हामीहरू हिँड्दैछौँ। कतिजना छ भने बल्ल दुई तिनजना रहेछ।
ए होइन, हामी ठ्याक्क पाँचजना के हामीले खानु क्या मास, हामी त पाँचजना खानु र के हो अझै।
हो गाडी आएको रहेछ यहाँनिर, आज गाडी आइसकेछ यहाँनिर। हेर्नुहोस् त पुरै गाडी आज फ्री छ होइन। आज मालिकामा चाहिँ गुल्मीमा फ्री छ आज होइन, आजको दिन चाहिँ फ्री चढ्ने गाडी देख्न सक्नुहुन्छ पुरै। उता परतिर पनि छ हेर्नुहोस् त, बस पनि आएको रहेछ। ओहो तर हामी हिँड्दै आयो होइन, के गर्नु त।
त्यो बसमा छ है, त्यो आँखा मात्र देखाएको फोटो हो। त्यस्तो फोटोहरू देखेर म खुब डराउँथेँ। त्यो फोटोले दाइ
देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बस गयो हेर्नुहोस् त यो जिप पिकअपहरूको लाइन।
सानो जिप राखेको।
लाइन छ, देख्न सक्नुहुन्छ बजार एरिया अझै नै छ बजार एरिया। ओहो हेर्नुहोस् त यो गाडी त हेर्नुहोस् त उतातिर, ओहो हो हो लास्ट आएको रहेछ, धेरै आएको रहेछ।
के छ भोते? जाम आइज।
यहाँनिर चाहिँ बबाल रहेछ के साथीहरू, हेर्नुहोस् त आँखा आँखा। ओहो भिजिट मुस्ताङ, मुस्ताङदेखि पनि आएको हेर्नुहोस् त। ओहो गाडी त हेर्नुहोस् त कति लाइन छ, लाइन छ गाडीको त भन्नै परेन आज त। अझै अरू त अझै अरू अरू अझै मान्छेहरू ल्याउन गएका छन्, अझै फर्केका छन्, बाटो नै भेटाएको हामीले। हेर्नुहोस् त गाडीको लाइन, हेर्नुहोस् झन्डा माओवादीको झन्डा देख्न सक्नुहुन्छ। अझै यतातिर पनि रहेछ यो गाडी त लाइन हेर्नुहोस् त ओह्रदेखि परसम्म, ओहो हो हो ओह्रदेखि परसम्म रहेछ नि त। बस अगाडि गइरहेछ, देख्न सक्नुहुन्छ मान्छे पुरै भिड। हामी पनि जाँदैछ। ओहोइ ओहोइ के छ रुपेश दाई, हामीले नलिएर आउनु पर्यो।
गाडीमै आइयो बिहानै।
किन हामीले नलिएर आउने, किन हामीले नलिएर आउने? ड्राइभर भएर यसो गर्नु भएन के?
के भन्छन् भन्छन् टोलीहरूले अब आदेश मान्नै पर्यो यार। दोस्रो गाडीको इन्तजार गर्दाखेरि हिँड्न पर्यो।
हेर्नुहोस् त यतातिर पुरै बस आयो, बस बस सुरुरु रेसुङ्गा।
तपाईँ कहाँ त फर्किनु भयो?
ओहो अझ यतातिर पनि गाडीहरू धेरै छ त हेर्नुहोस् त कति आज त।
म ड्रेस निस्किने
ओहो यो बाइक के त हो, कुन बाइक चलाउने होइन।
बेसी भइन्छ कि बोतलमा लिएर आउनु पर्यो।
हेर्नुहोस् त यो बाइकको भिड। ओहो हो हेर्नुहोस् त मान्छेहरू त आज त कति हो कति। यहाँनिर ग्यारेज पनि छ, बस फर्किँदैछ। मान्छे त हामी त भर्खर हिँड्दैछौँ, मान्छेहरू त कति आउनुभयो होला यस्तो बसमा, पुरै बसमा हेर्नुहोस् त। बस जिप पिकअपहरू त कति हो कति, बाइकको लाइन त हेर्नुहोस् त। ओहो हो बस घुम्दैछ अब। साबास। ओहो धिकतिर गयो क्या हो, घुम्यो घुम्यो घुम्यो, बस घुम्दैछ अब। ओहो यति लामो बस, यति लामो बस आउँछ र ठुलो चोरमा। ओहो
यसको धुवा फाल्ने रहेछ होइन यसको बसको यार।
धुवा फाल्ने तल नै छ। ओहो धुवा फालिरहेछ तलबाट। तामघाँस काठमाडौँ बुटवल अर्जे छाप हेर्नुहोस् ल है, अब लाग्यो गयो जाम।
त्यहाँ छिर्छ त्यहाँ आइदिनु भएन र।
यतातिर पनि हेर्नुहोस् त, ओहो धेरै नै छ आज चाहिँ गाडीहरू। हेर्नुहोस् त पार्किङमा, पुरै पार्किङमा अगाडि पनि देख्न सक्नुहुन्छ पुरै।
अझै फेरि छन् यो गाडी आयो चिउराभरि
अझै आउने जाने त आज त कति छ कति होइन, तपाईँहरूले हेर्दै गर्नुहोस्। अझै परनिर पुग्न बाँकी नै छ।
के खान्छु अमला सुन्तला।
टोइलेटतिर जानु
के छ सन्चै छु ल भ्लगमा देखियो कस्तो ह्यान्डसम देखिएको, के छ कस्तो ह्यान्डसम देखिएको है यिनले मारे अब।
ठिक छ। पानी एक्लै आयो तिमी एक्लै यहाँ 1-2 घन्टा बसी हेलिकप्टर आनन्द कहिले आएर।
सक्नुहुन्छ तपाईँहरूले वहाँनिर हो कार्यक्रम गर्ने ठाउँ। म चाहिँ होटेलबाट बनाइरहेको छु। होटेलमा हामीहरू आइसकेका छौँ। हेर्नुहोस् त वहाँनिर कार्यालय बब्बाल छ होइन, देख्न सक्नुहुन्छ। अब उतैतिर गएर भेटौँला है त। यहाँनिर पनि रहेछ जिपहरू, बस, बुटवल सिमलटारी, साला साला भुवन, handsome handsome boy, handsome handsome boy छन् के, देख्न सक्नुहुन्छ।
बेना बेना
अब हामी निकै नजिक नजिक आइसकेका छौँ। हेर्नुहोस् यतातिर पनि लाइन, परतिर पनि एकदमै लाइन थियो गाडीको।
आइयो गेटमा फाइनल।
अब गेटमा आइसक्यौँ ल, यो फाइनल्ली गाइज। वा कति राम्रो गेट हो। अब हेर्नुहोस् मान्छेहरूको भिड। अब मान्छेहरू त कति हुनुहुन्छ होला माथि, तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नुहोस् होइन। उतातिर पनि रहेछ बबाल गेट रहेछ यहाँनिर। पहिलोचोटि प्रवेश गर्दैछु मैले मालिकाको कार्यालयमा होइन, योभन्दा अगाडि आएको थिएन, आउन पनि पाइन्न, विशेष कामले मात्र आउन पाइन्छ। गेट चाहिँ एकदमै राम्रो रहेछ। अब यहाँनिर प्रवेश हुँदैछ हाम्रो।
म त खै त हो।
मान्छेहरू त ओहो उकालो रहेछ। ल है अब हेर्नुहोस् है, हेर्नुहोस् है के छ त यहाँ। अब प्रचण्डजी आउनुभएको माहौल के छ के छ, अब तपाईँहरूलाई देखाउँदैछु होइन।
पर्सन त दिदी होला। कहाँ हो लास्टमा पराएको के हो?
लास्टमा पराङ हो कि हेर्नुहोस् त। ओहो
यस्तो
ओहो हेर्नुहोस् त, स्कर्पियो के हो नि, स्कर्पियो के हो
अलिक खुल्ला भएन कहाँ यता
हेर्नुहोस् त मान्छे। ओहो घामले नदेख्दो रहेछ, लास्टै मान्छे हुनुहुन्छ। अब कार्यालय प्रवेश गरियो, आज उद्घाटन भइसक्यो।
धेरै धेरै धन्यवाद छ मालिका गाउँपालिका वडा नम्बर 2 को यो टिमलाई।
ओहो मान्छेहरू धेरै हुनुहुन्छ त आज है।
आफ्नो व्यस्त कार्यतालिका भएको हुनाले कृपया उपस्थित हामीले यहीँनिर रोक्ने अनुमति चाहन्छौँ।
हेर्नुहोस् त गेट एकदमै सुन्दर छ। अब हामी प्रवेश गर्दैछौँ। ल
यसपछि स्टेजबाट आजका बाँकी कार्यक्रमहरू क्रमशः जोड्दै जान्छौँ।
म उता गएर माहौल देखाउँछु है त यतातिरको।
यति बेला हामीले तेस्रो मालिका रनिङ तथा अन्तर्स्थानीयता भलिबल प्रतियोगिता पनि आजबाट सुरु गर्दैछौँ।
यही भन्थ्यौ नि सङ्केत तिमीले भने गेस पुरा भयो कि भित्र
रहेछ बल्ब हेर्नुहोस् यतातिर मान्छेको माहौल,
यसको लागि हामीले अगाडि भलिबल कोर्ट निर्माण गरेका छौँ। यद्यपि दर्शकहरूको चाप नहुनुको
यही हो हामी लास्ट
यतातिर पनि हेर्नुहोस् त मान्छेको माहौल।
आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको हातबाट हाम्रो भलिबल प्रतियोगिताका रेफ्री दुवै कमल पुन र सन्तोष पुनलाई खेल सामग्री हस्तान्तरण गरेर भलिबल प्रतियोगिता समुद्घाटन गर्ने कार्यक्रम रहेको छ।
ओहो हो मान्छेको माहौल हेर्नुहोस् त, मान्छेहरू दर्शकहरू आज आउने जाने भिड निकै छ। हेर्नुहोस् त माथितिर, यतातिर पनि लास्टै छ भिड।
म कमल पुन र सन्तोष पुनज्यूहरूलाई भलिबल तथा जाली ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया।
देखो ल प्रचण्डकोलाई हेरेको र माथि गइहाल्नु।
गइहाल्ने।
नेता डरले उता बाग्लुङ
काम
भलिबल प्रतियोगिताका प्रमुख रेफ्रीहरू दुवै कमल पुन र सन्तोष पुनज्यूहरूलाई यस कार्यक्रमका प्रमुख अतिथिबाट खेल सामग्री प्रदान हुँदैछ।
है भइसकेछ केही छैन।
उहाँले
अब हामी माथि पिस पार्कतिर निकाल्दैछौँ है त। देख्न सक्नुहुन्छ माहौल, यहाँनिर निकै मान्छेहरूको भिड छ,
सङ्घीय सरकारका
यहाँनिर बस्नु भएको छ।
सचिवज्यू, प्रदेश सरकारका पूर्व मन्त्रीज्यूहरू, विभिन्न गाउँपालिकाका नगरपालिकाका प्रमुख तथा गाउँपालिकाका प्रमुखज्यूहरू
नमस्कार सर। हेर्न सक्नुहुन्छ माहौल पुरै तलतिर पनि छ।
र अतिथि गृहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा यहाँ यो ऐतिहासिक
यतातिर हेर्नुहोस् त। ओहो
उद्घाटन समारोहमा सहभागी हुनुभएका
ओहो भिड त यता पनि रहेछ धेरै। हेर्नुहोस् त, तल पनि भिड, यहाँ पनि भिड, भिरै भिड रहेछ।
दाजुभाइ दिदीबहिनीहरू,
बल्ल बल्ल निस्कियो।
कसमा त्यो
ओहो यतातिर पनि भिड रहेछ। उता त जाऊँ के, उहाँबाट निकालौँ कि, उहाँबाट त्यही तान्यो। हेर्नुहोस् त भिड। ओहो यहाँनिर पनि यस्तो भिड हुँदो रहेछ है।
ओहो बाइक, राम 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 राम, के हो यो, के हो यो बाइक? भुवन चोरम है एउटा।
अलि गोचर लाग्ने भेट्दिनँ क्या भेना, गोचर लाग्ने भेट्दिनँ क्या, अहिले कर्सर भेट्दा लग्न नि हुन्थ्यो।
के अरे अलि राम्रो बाइक भेट्दिनँ, नभए त उठाइहाल्न अन्त।
के भेनालाई बुलेट बाइक। ए
ए मेरो भन्ने रे। अब हामी चाहिँ तपाईँहरूलाई यहाँको कार्यालयको माहौल देखाइयो होइन। अब माथितिर पिस पार्क र हेलिप्याड हेलिकप्टर आएको छ, प्रचण्डज्यू आएको।
पिस पार्कमा पनि के नास्ता सास्ता राखेको भए होइन।
ल वहाँनिर गएर भेटौँ है त साथीहरू। गाइज म चाहिँ अब पिस पार्क प्रवेश गर्न लाग्छु। हेर्नुहोस् यहाँनिरको माहौल के छ, के कस्तो छ त।
नपर्ने म त चिन्दैन।
अब गेटभित्र प्रवेश गरियो होइन। आज यसको पनि उद्घाटन भयो, हेलिप्याडको पनि उद्घाटन भयो र तर कार्यालयको पनि उद्घाटन भइसक्यो, देखिसक्नु भएको छ तपाईँहरूले होइन। म चाहिँ तपाईँहरूलाई फेरि पनि यो पिस पार्कको चाहिँ देखाउँदैछु झलकहरू, हेर्नुहोस्। अब यहाँनिर त तरुनी पाइन्छ नि त है, हेर्न होइन, साला तरुनी पाइन्छ नि त होइन, पर हेर्न मात्र हो, हामी त सिङ्गल हो नि त, फेरि हाम्रो छैन नि त। ओहो धौछ निकाल्दैछौँ हामी होइन। हेर्नुहोस् मान्छे त ओहो मैले देखिरहेको छु, हेर्नुहोस् त माथितिर उतातिर मैले देखिरहेको छु।
मैले मेरो मान्छे देखिरहेको छु अब होइन।
अब हेर्नुहोस् यहाँ त के के देख्न पाइन्छ, फोटो खिच्ने अरू अरू हिँड्ने ठाउँ चाहिँ एकदम बवाल छ हेर्नुहोस् होइन। बिस्तारै बिस्तारै यसको पनि निर्माण कार्यहरू सुरु हुँदैछ, धेरै धेरै बन्दैछ होइन, चिजहरू बन्दैछन् अझै घुम्ने ठाउँहरू। हेर्नुहोस् यतातिर अब माहौल धेरै नै छ, फोटो सेसन कार्यक्रम चल्दैछ। हेर्नुहोस् त पुरै टिकटक फोटो जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो हेर्नुहोस् त, पुरै फोटो टिकटक चल्दैछ त यतातिर। तलतिर त्यत्रो मान्छेको भिड छ, यहाँनिर पनि यति मान्छेको भिड छ होइन। अझै हेलिप्याड बस्ने चाहिँ यो धारामा होइन, प्रचण्डको हेलिप्याड त्यहाँ बसेको छ।
अहिले हुन्छ नि
अब हामी हेर्न जाँदैछौँ, त्यहाँनिर पनि मान्छेको भिड होला। हेर्नुहोस् यतातिर यस्तो बवाल छ कि घुम्ने ठाउँ होइन। अझ यसको निर्माण कार्यहरू हुँदैछ, बाटो एकदम राम्रो छ।
ओइ हामी त गइयो।
माथि आऊ है, हामी त गयौँ सरासर अब भ्लग बनाउँदै। 1 2 यो आयो के टिकटकमा। हेर्नुहोस् यो पिस पार्कको माहौल अझै बिस्तारै बिस्तारै बढ्दैछ, अझै कति बढ्ने हो। माथितिर एउटा मन्दिर छ, देख्न सक्नुहुन्छ गजबको। उहाँ परतिर पुरै टिकटकमा हामी पनि देखियौँ जस्तो छ। अब सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ त्यहाँनिर, सशस्त्र प्रहरीहरू हुनुहुन्छ, उहाँहरू उतातिर फोटो सेसन कार्यक्रम गर्दै हुनुहुन्छ। I love मालिका देख्न सक्नुहुन्छ, घुम्ने ठाउँ भ्यू हेर्नुहोस् होइन। माथितिर एउटा बब्बाल मन्दिर छ, ओ पुरै घुम्ने ठाउँ छ। हेर्नुहोस् यी मन्दिर, मन्दिर मतलब मूर्ति, गौतम बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। अर्को परतिर बब्बाल मन्दिर देख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् दर्शकहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ, आउने जाने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। यहाँ तलनिर पनि छ, फोटो खिच्ने कार्यक्रम चलिरहेछ, देख्न सक्नुहुन्छ। म बाहिर गएर देखाउँछु, अब बाहिरको ब्याकग्राउन्ड देखाउँछु तपाईँहरूलाई। आऊ देख्न सक्नुहुन्छ मान्छेको भिड त हल्का हल्का माहौल बढ्दैछ अहिले, अझै कति बढ्ने हो थाहै छैन। देख्न सक्नुहुन्छ I love मालिका
दुई क्यामेरा पत्ता लिएर
आयो
भेना अहिले गछ अरे यार, छैन अरे।
हो र यतिरी हेर्न जाने भनेको त भएन छ हेलिकप्टर। ल ठिक छ, केही छैन, तपाईँहरूले अब मालिकाकै देखाइछ।
सेनापति हामी मात्रै जाऊँ पहिला।
अब बाहिर ब्याकग्राउन्डबाट पनि हेर्नुहोस् तपाईँहरूले, म देखाउँछु। यहाँनिर पनि पिकअप आइरहेको रहेछ, हेर्नुहोस् मालिका पिस पार्क भन्ने बवाल लेखिएको छ होइन। यसको उद्घाटन भइसकेको छ, देख्न सक्नुहुन्छ। यतातिर बबाल मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। यतातिर पनि धेरै महल छ, अझै माथितिर हेलिप्याड बस्नेमा पनि महल निकै नै छ। हेर्नुहोस् यतातिर एकदमै राम्रो बनाइएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हामी चाहिँ अब माथि हेलिप्याड बस्ने ठाउँ चाहिँ उहाँ माथि हो होइन। यतातिर पनि गाउँ छ बबाल। ल
समुद्घाटन पुगेका छौँ, समुद्घाटन गर्न पुगेका छौँ। आदरणीय महानुभावहरू,
हेलिकप्टर आयो, प्रचण्ड सरज्यू जाने हेलिकप्टर आयो।
हामीले तपाईँहरूको बिचमा निर्वाचनको समयमा गरेका बाचा कवलहरूलाई बिर्सेका छैनौँ।
अब
समिति तेस्रो साधन चिकित्सकको साधनका बिच हाम्रो विकासले निरन्तर गति दिँदै गएको छ। तपाईँहरूले हामीलाई निर्वाचन गराउनुको निम्ति हामीलाई मतदान गर्न आउँदा सडकतिर पहिलेको सडकको स्थिति मात्र हेर्नुभयो भने पनि त्यो।
हेलिप्याडमा बस्ने ठाउँ।